Hey guys, welcome back to my आजको रमाइलोवाला भ्लगमा, रमाइलोवाला भन्दा नि खानेवाला भ्लगमा है। म चाहिँ यहाँ लुगा लाएर रेडी हुँदैछु। आज म एक ठाउँमा जाँदैछु कि खाना खानको लागि, मतलब बाहिर रेस्टुरेन्टमा होइन, अरू कसैको रुममा। अनि भ्लग बनाइदिउँ भनेर होइन। जाडो मौसम छ क्या बाहिर, जाडो मौसम त अब कोठाभित्र नै हुने हो नि त खासमा, तर बाहिर चाहिँ अलिक जाडो भएको हुनाले लुगा ड्याम्म लगाएर जाउँ भन्ने कुरा हो। लुगा पनि के हो यार, मागेर लगाए जस्तो छ सबै लुगा मेरो त, सानो किन बढेर ठुल्ठुलो हुन्छ होइन। अनि त्यसपछि चाहिँ एउटा पहिला यो एक पत्र लगाउँ अनि जाउँ भन्ने कुरा हो। के खान्छु भन्ने कुरा पनि म देखाउँछु होइन। अहिले चाहिँ कोरियामा भयङ्करै चिसो छ क्या, नेपालको पुसमाघको भन्दा पनि बढी चिसो छ। अनि त्यही भएर यो चाहिँ यस्तरी लगाउनु पऱ्यो। यो आवाज छेकोस् भनेर के हो भने ए होइन। अनि यो प्यान्ट पनि लगाउनु पऱ्यो। ट्याग पनि फालेको छैन मैले त, छिन् आउँदो रहेछ त, देखाउँछु ल। पुरै यस्तो यो केटीको जस्तो पो देख्दो रहेछ यार, के पारा। अनलाइनबाट सस्तो सस्तो काम गर्दा लगाउने भनेर किनेको लुगा होइन, मतलबै भएन नि। त्यही पनि काम गर्दा ल खोल्दी पनि उल्टो छ त यार, यतापट्टि हुनुपर्ने के हो ए, ज्याकेट पनि त्यस्तै होला। त्यो के अरे खासमा चाहिँ यसको यो ओरिजिनल यो राम्रो पिस भएको भए चाहिँ नेपाली 5-6 हजार पर्थ्यो कि यिनीहरू चाहिँ होइन। अनि मैले चाहिँ त्यो सस्तो सस्तो छानेर 1000-1200को 1000-1200को त्यस्तो टाइपको चाहिँ खोजेको, जस्तो भए हुन्छ काम गर्दा लगाउने भनेर त साह्रै नै नहुने खालको चाहिँ बनाउँदो रहेछ। खोल्दी पनि पुरै सिलाएर यतापट्टि जाने चाहिँ बनाएको रहेछ। त्यही अर्को एउटा प्यान्ट थियो, त्यो चाहिँ फेरि यो भित्रपट्टिको यहाँ आधीभन्दा तल चाहिँ उल्टो बनाएर सिलाइदिएको रहेछ कि। ठिकै छ, काम गर्दा त्यही पनि हुन्छ भनेर होइन। तर यो ज्याकेट चाहिँ राम्रै छ जस्तो छ, यो पनि चुडाएर फाल्थ्यो नि त, तातो भए भइहाल्यो नि होइन, आफूलाई काम गर्दा चलाउने हो होइन। म त कति अरूको लुगा लाएर पनि चलाएको छु हौ, अरूको मतलब अरूको भनौँ न, मलाई त जस्तो भए पनि हुन्छ कि बाहिर लाउने लुगा त होइन, काम गर्दाको लागि त्यो ए अरू जस्तो पुरै फेसन सेसन चलाउने नयाँ चाहिने भन्ने हुँदैन, सफा चाहिँ हुनु पऱ्यो, जस्तो भए पनि हुन्छ। ल यति भएपछि तातो पनि भयो, यसलाई चाहिँ काटेर फालिदिनु पऱ्यो। केले चाहिँ काटेर फाल्ने, साइकल चढेर जानु पऱ्यो क्या, चिसो हुने होला। अस्ति बनाएको छु, आज काम लाग्ने भयो। मोटरसाइकल पनि छ झन् त, म बाहिर गएपछि देखाउँछु। मेरो मोटरसाइकल पनि छ, मेरो भन्दा नि कम्पनीको, त्यही मोटरसाइकल चढेर आउनु जाने गर्छु। मैले अचेल खासै कार चलाउँदैन भन्ने कुरा तपाईँहरूलाई थाहा छ नि त होइन। अनि टाउका टोपी पनि लाउनु पऱ्यो, यो काम गर्दा काम गर्दा गर्दा लगाएको मैलो र पसिना भएको होला, त्यही पनि लगाएर जानुपर्छ। ल पुरै अँध्यारो भइसकेछ। यहाँ देख्नु भएको छ मेरो मोटरसाइकल देखिएको छ कि छैन हो? यो चाहिँ मेरो मोटरसाइकल भयो होइन, अनि मेरो साइकल चाहिँ यता छ। पुरै अँध्यारो भइसकेको छ, कसरी जानु होला यार। म चाहिँ अहिले पुरा यस्तो पोजमा छु, क्यामेरा यहाँ रेडी छ होइन, अनि त्यसपछि साइकल यहाँ छ। मेरो मोटरसाइकल देखाउँछु भनेको थिएँ नि, मोटरसाइकल यहाँ छ। अब चाहिँ म निस्किन लाग्यो है त। अब यसलाई चाहिँ के भन्दाखेरि लाइटको रूपमा युज गर्नु पऱ्यो। आज पनि त्यही हालत खराब हुने भयो कि यही साइकल होइन, टक्क कसरी बाल्नु पऱ्यो भन्दाखेरि यसरी चाहिँ बाल्नु पऱ्यो बाटोमा। अब चाहिँ ल हिँड्नु पऱ्यो। देखिरहेछ कि क्यामेराले देखिरहेछ कि छैन खै थाहै भएन होइन। म चाहिँ हिँडिसकेँ।
हावा छ कि छैन नि चेक गर्न सकिनँ। त्यो पेल्दा त पुरै गाह्रो भएको थियो यार साइकल त, चिसो बतास आइरहेछ। तर यो मोबाइलको लाइट चाहिँ राम्रै रहेछ, यत्तिकै लाइट नभएको भए पनि राम्रोसँग नदेख्ने चाहिँ रहेछ। अँध्यारो भइसक्यो, थकै लाग्छ हो जिन्दगी देखेर पनि। एउटा रमाइलो जिन्दगी खै कसरी यो मोडमा पुग्यो पुग्यो थाहै भएन। गन्थनहरू धेरै गर्न मन लाग्छ, गर्ने ठाउँ पनि छैन, सबैतिर गल्ती आफ्नै देख्छु, के भन्नु। रातिको कति बजिसक्यो, राति भन्दा नि बेलुका चाहिँ भर्खर कामबाट आएर, ए सशक्त भएर भर्खर कामबाट आएर नुहाएर अरेर निस्केको त हो। आज चाहिँ खासमा हाम्रो दुई चारजना सँगै बसेर यसो टुच्चो सोलमारी लाऊँ भन्ने कुरा छ क्या, हामी काम गर्नेहरू होइन, हाम्रो त्यो बाँकी साथीहरू। मैले अस्ति उता माथि एकपल्ट घुमाउनु लिएर जाँदाखेरि एकदमै जन्ती जस्तो देखिरहनु भएको थियो नि, उनीहरू चाहिँ अहिले कोही पनि छैन क्या, सबै गइसक्यो है। अनि अहिले चाहिँ हामी थोरै छौँ, त्यही भएको हुनाले एकपल्ट फेरि सँगै बसेर खाउँ भन्ने कुरा भएर म चाहिँ उनीहरूकोमा जान लागिरहेको छु। साइकल पेल्ने बल पनि छैन। खाना त म त्यति रौसी सौसी चुरोट खाँदिनँ होइन, यो कुराहरूबाट चाहिँ टाढै छु। जाँड रक्सी चुरोट केटी सुर्ती गाँजा जुवा तास यस्ता कुराहरूबाट चाहिँ आजसम्म टाढै छु। यी सबै कुराहरूबाट टाढै छु भन्दा अब खाँदै खाएन भन्दा त पाप लाग्छ होइन। मैले चाहिँ त्यो भगवान्को प्रसाद भनेर गाँजा तानेको छु कि एकपल्ट, त्यो पनि शिवरात्रिको बेलामा हो होइन। एक सरको तानेको खोकी लाएर धन्नै मरिनँ। अनि त्यसपछि साना बाको साथीहरू आउँदाखेरि अथवा कहिलेकाहीँ जा चुरोट सल्काएर लिएर आइज भित्रबाट भन्नुहुन्थ्यो। सलाई लाइटर जति बेला पायो त्यति बेला हातमा नहुने। अनि म चाहिँ चुरोट सल्काउन जाने भनेर आगा सल्काउने अनि तान्दै गइदिने। खान जाने त होइन, बाहिर ताने देखेँ यसरी गरेर होइन सासले, अनि म पनि त्यसरी नै तान्ने सर्किदिने भने। अनि मैले पहिला नेपाल हुँदा चाहिँ रक्सी बियर केही पनि मुखमै हालिनँ। मुखमै हालिनँ भन्दाखेरि हाले चाहिँ एक दुईपल्ट त जस्तो लाग्छ होइन। म फेरि त्यस्तो ढाँटछाल गर्नु जान्ने मान्छे नै होइन कि। अनि यता आएपछि नि खाएको छैन मैले त्यसरी। म खाँदा पनि खान्न, प्रायः चाहिँ म चाहिँ जुसहरू खाइरहन्छु। साथीहरू मलाई गिज्याउँछ क्या अनि, किनभने म त्यही माथि फेरि ड्राइभ पनि गर्नुपर्छ। अनि अर्को कुरा मेरो हेल्थलाई पनि सुहाउँदैन। अनि अर्को कुरा पहिल्यैदेखि यस्ता कुराहरूमा इन्ट्रेस्ट नभएको मान्छे, अलिक पुरानै सोचाइको, अनि बाहुनले रक्सी सक्सी खानु हुँदैन भन्ने कुरा पनि थाहा छ। होइन म जानु लाग्छ चाहिँ कता हो, ए पेटी पेटी जानु पऱ्यो। अनि त्यही भएको हुनाले म त अनि पुरानो परिवारबाट हुर्किएको नि त होइन। परिवार पुरानो नयाँ यो के अरे समय जस्तो भए पनि मेरो परिवार अलिक पुरानो सोचाइको, अनि मलाई पनि पुरानै कुराहरू मनपर्छ क्या। ए अचेल त छोटा छोटा लुगा लाउने, के अरे डिस्को बार जाने, अनि त्यसपछि के जाँड रक्सी चुरोट खाने, केटी होटेल लाने केटा होटेल लाने, अनि त्यसपछि डिस्को जाने, अनि के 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 अरे यस्तो टाइपको छ क्या। अनि यो टाइपको चाहिँ मलाई कति नै मन पर्दैन होइन।
अनि के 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 पो भन्नु लाग्थ्यो, सबै बिर्सी पो सकेछु। गफको तालमा कता कता पुगेछु मैले। अरू त अरू म यहाँ कोरिया आउनुभन्दा अगाडिसम्म जनै लगाइरहेको थिएँ भने कोरिया आउँदाखेरि चाहिँ जनै थियो कि, तर काम गर्दा अल्झाएको अल्झै गरेर त्यो निहुरिएर काम गर्नु पर्थ्यो। त्यो देउरे हातबाट खस्दै उतै हातैसम्म पुग्नु लाग्ने। अनि त्यसपछि फालिदिएँ मारी। अनि अब फेरि कोरिया छोडेर नेपाल गएपछि फेरि लगाउँछु म। अनि अर्को कुरा मलाई चाहिँ फेरि आफ्नो काममा गर्व लाग्छ कि कतिपय मान्छेहरू त काममा लजाउने, यस्तो काम उस्तो काम भन्ने, मैले कामलाई माया गर्नुपर्छ भन्ने कुरा कोरिया आएर सिकेको हो होइन। मेरो लागि एउटा जुत्ता सिलाउने र हेलिकप्टर जहाज उडाउने पाइलट बराबरै हो। म उत्तिकै सम्मान गर्छु दुवैजनालाई। क्याप्टेन भनेर बढी अनि त्यो जुत्ता सिलाउने भनेर कम मेरो दिमागमा चाहिँ त्यस्तो छैन। मैले कतिपय मान्छेहरू त्यस्तो देखाएको छु कि होइन, पेसा हेर्ने, देश हेर्ने अनि गर्ने त्यस्तो सोचाइको सर्कलसँग चाहिँ मलाई नजिक नहुँ, हुन नपरोस् भन्ने जस्तो लाग्छ कि। शरीर बेचेर खाने, इमान बेचेर खाने, अर्काको चोरी डकैती गर्ने, लुट्ने, अर्कालाई ढाँटछल गर्ने, त्यो हो। त्यस्ताको के चाहिँ हो भने चुके छापो रहेछ हो। त्यस्तो गर्न पो, त्यस्तो पेसालाई पो होला त सम्मान नगर्ने त। बाँकी त अरू सबै राम्रोसँग काम गरेर आफ्नो दुःख गरेर कमाउने चाहिँ मेरो लागि सबै पेसा बराबर लाग्छ होइन। साइकल राख्ने पो कहाँ पो हो थाहा छैन। म जानुपर्ने यही अपार्टमा हो क्या, देखिरहेको छैन। पहिला म यही अपार्टमा बसेको थिएँ क्या, कति हो 1 साल बसेँ कि जस्तो लाग्छ। 1 साल हो र 2 साल होला। पहिलो कार्यकाल 1 साल बसेँ, दोस्रो कार्यकाल 1 साल बसेँ। यो मोबाइलको ब्याट्री चाहिँ बन्द गरिदिनु पऱ्यो। साइकल चोरेर लैजाला भन्ने पिर छ यार। हुन त यहाँ त्यस्तो चोरेर लाने मान्छेहरू त हुँदैनन् हुन त। यहाँ यो अपार्टमा एकजना अलिअलि त्यो मानसिक सन्तुलन गुमाएको मान्छे बस्छ कि। पहिला साउको साइकल त्यहीँ तल राखेको, त्यसले बोकेर पाँचौँ तला लगेर छोडिदिएछ। किन लगेको भने के अरे पानी आएर भिज्छ, त्यही भएर लगिदियो भनेर भन्थ्यो क्या। खासमा चाहिँ साउले साइकल हरायो साइकल हरायो भन्दै थियो। अनि म चाहिँ माथि टप फ्लोरबाट तल लिफ्ट नचढिकन हिँडेर झरेको थिएँ। अनि त्यति बेला चाहिँ भेटेको क्या। म त्यो साइकलै खोज्नको लागि नै त्यसरी झरेको। अनि भेटेँ। अनि त्यसपछि लगाएर मैले भेटाएर लिएर आएँ भने अनि पछि कसले लगेछ त्यसरी, यो त चोर भयो नि भनेको थिएँ। अनि के अरे हामीले चाहिँ क्यामेरा हेरेपछि, त्यो लिफ्टको क्यामेरा हेरेपछि चाहिँ थाहा भयो क्या त्यो मान्छेले लगाएर रहेछ भनेर। अनि त्यो मान्छे चाहिँ यो के अरे यहाँको यो अपार्ट व्यवस्थापन गर्ने अफिसको मान्छेलाई चाहिँ थाहा रहेछ अलिअलि मानसिक सन्तुलन गुमाइसकेको छ भनेर। अर्को साइकल पनि पहिला त्यसै गर्दो रहेछ कि। अनि त्यसपछि चाहिँ कन्फर्म भयो अनि साइकल पाइयो। मेरो चाहिँ कता राख्नु हो, यतै छोडिदिउँ कि यस्तो पो लाग्छ, यतै छोडिदिउँ कि उतै लिएर जाउँ कि अपार्ट बाहिरै राखौँ कि है। फोन आयो, मलाई बोलाउनु लाग्छ जस्तो छ। म आइपुगिसकेँ। हेलो, मेछुङ यो साछुङ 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 अनि फाङमेत भन्यो। Okay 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 okay. Cycle चाहिँ यहाँ राख्नु पऱ्यो, मोबाइल चाहिँ लिनु पऱ्यो।